ल गाइज, भर्खर मात्र जाम खुलेको छ है। अब चाहिँ यहाँ चाहिँ घुइँचो हुन्छ, देख्न सक्नुहुन्छ होइन, एकदम भिडभाड छ, बाइकहरू पुरा हतार छ नि त जसलाई पनि जानलाई। हामी पनि सकभर अगाडि जाने कोसिस गर्नेछौँ होइन, एकदम बचेर कसैसँग नठोकिएर होइन। हाम्रो अगाडि चाहिँ रेडी राइडर पुरा। हामी पनि कुन सा कम छौँ र यार केटा, हाम्रो अगाडि दादागिरी नै देखाने का रे बबुआ। यो एरियामा चाहिँ होइन ढुङ्गा झर्ने सम्भावना एकदम तीव्र हुन्छ कि, एकदम जोखिमपूर्ण यात्रा हुन्छ यो सिद्ध बाबाको। सकभर कोसिस चाहिँ हामी बच्ने चाहिँ हुनेछ। हुन त काल आयो त अब जति बच्छु भने नि हुन्न होइन। राइडर अनि यस्तो ऊ हो कि होइन, मैं मौत को लेके चलते हैं साथ में। देख सकते हैं लोग, आप लोग भाई लोग, नेपाल का जो नेचर है ना वो मस्त है। देख सकते हैं यहाँ पे अभी अभी ट्रैफिक जाम खुला है सिद्ध बाबा से। मैं अभी हिंदी और नेपाली दोनों लैंग्वेज में ब्लॉग बना रहा हूँ आज से। थोड़ा बहुत हिंदी मुझे भी आता है, थोड़ा बहुत क्या मुझे सब आता है यार, क्योंकि मैं 12 साल इंडिया में बैठा हूँ ना। देख सकते हैं हम भी कुछ राइडर से कम नहीं है। बड़ी बड़ी बाइक लेने से कोई राइडर नहीं होता, हमारा ये FZ ही काफ़ी है। अहिले चाहिँ हामी उपल्लो सिद्ध बाबामा आएका छौँ र हाम्रो यात्रा चाहिँ एकदम तीव्र भइरहेको छ होइन। रोकेर हामी रोकिन्नौँ, कसैले रोक्न पनि सक्दैन, हाम्रो यात्रा चाहिँ कडा हुन्छ गाइस होइन। यहाँ चाहिँ सिद्ध बाबा सुरुङ मार्ग तीव्र रूपमा काम चलिरहेको छ। आशा गरौँ कि 1 देखि 1.5 वर्षमा हामी चाहिँ यो सुरुङ मार्गभित्र चाहिँ हामी छिर्नुपर्छ क्या, 1-1.5 वर्षभित्रमा। नेपाली सेनालाई सलाम छ, देशको सीमाको रक्षा गर्दै हुनुहुन्छ होइन। त्यसको लागि हामी यस्ता नौजवानहरू त्यसमा लागिरहनु भएको छ, खुसी लाग्छ आफ्नो देशको लागि मरिहत्ते गर्नुभएको होइन। यहाँ पनि खोल्या रहेछ, यो चाहिँ बाइपास 1। तिनौँ खोलो पुरा धमिलो छ त गाइज, पाल्पातिर कडै पानी आएर रहेछ क्या हो। राति हुँदा एकचोटि आएको थियो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ झर्ना छ होइन। यो चाहिँ हिउँदमा प्रायः सुक्छ, अहिले चाहिँ बढिरहेको छ होइन। अहिले त बर्खा हो नि त, मूल सर्सिहाल्छ। यो चाहिँ बाइपास 2 हो गाइज। यहाँबाट यो चाहिँ इमर्जेन्सी हो के, भित्रैसम्म छिराएको त यार। यहाँ चाहिँ नुहाउन मजा आउँछ होला क्या यहाँ चाहिँ, माया कसम यार, मलाई त बवाल लाग्छ यार नुहाउन चाहिँ। पुरा कच्छा लगायो होइन, नुहायो, माया कसम मजा आउँछ के। झिङ्गा लाला who who, मैले चाहिँ खुट्टा माथि राखेर चलाएको छु गाइज है। पुरा झ्याप्प गयो आयो भने माया ठिस पारामा ठोकिन्छ। तर म ठोक्न चाहिँ ठोक्दिनँ। अस्ति चाहिँ एउटा बाया फुच्चे चाहिँ एक्कासी आएर चाहिँ ठोके हो है। त्यतिखेर चाहिँ मेरो गल्ती थिएन। यताबाट नि भर्खर जाम खुल्या रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाइपास 3, हामी चाहिँ चावडा बाइपास छन् सायद। चावडा मेनसित तिनवटा हुन् क्या सायद, तलको एउटा, यहाँ तिनवटा, अनि माथिबाट गरेर टोटल छिर्ने बाइपास जुन हुन्छ नि, इमर्जेन्सी र ओपन एन्ड एक्जिटको चाहिँ पाँचवटा हुनुपर्छ सबै गरेर। मलाई चाहिँ त्यो लाग्छ क्या अरे। अब हेरौँ। राइडर की स्वाग है रे बाबुजी, जरा धीरे चलो। ओ my God, देख्न सक्नुहुन्छ गाइज ड्यामको नजारा होइन, पुरा होइन कस्तो भने डार्क चक्लेट हुन्छ नि, डार्क चक्लेट चाहिँ कफी ब्राउन, त्योभन्दा नि कडा भयो क्या माया कसम। ब्राउन त ब्राउन, अर्कै ब्राउन छ क्या माया, चक्लेटी पाराको के पानी पनि यार, मान्छेहरूलाई खाम खाम हुने जस्तो पानी हो क्या। आज तिनौँ नदीको हेर्दाखेरि चाहिँ होइन, चक्लेटी पुरा देख्न सक्नुहुन्छ। यो पुरा मिल्क टी हो क्या, मिल्क टी बगिरह पुरा। यो चाहिँ एक्जिट हो गाइज, तल ओपन थियो भने स्टार्ट थियो, पोइन्ट थियो भने यो चाहिँ एन्डिङ पोइन्ट हो सुरुङको। यहाँ चाहिँ एरिया चाहिँ कम छ यो सुरुङ मार्गको, तर जे होस् दामी चाहिँ दामी छ है फेरि। जे होस् लाइन चाहिँ कडै हो क्या जाम। यति छिर्न पाइयो भने त फेरि हामी फेरि छिरिहाल्छौँ नि त जहिले पनि। हामीलाई फेरि छिर्नलाई समस्या हुन्न क्या।
अगाडि चाहिँ मोबाइलले भिडियो बनाइरहेका छन्। मोबाइल चाहिँ अलि माथि राख्दाखेरि बेस्ट क्वालिटी आउँछ होला भाइ, अलिक तल भयो है। यो चाहिँ मेरो सजेसन तिम्रो लागि, भ्लग हेऱ्यो भने ख्याल गर त्यहाँ भिडियोमा। अस्तिको चाहिँ फुच्चे ठोक्केवालामा चाहिँ 40,000 भ्युज गएको गाइज। सबैलाई त्यसको लागि धेरै धेरै धन्यवाद, त्यो मायाको लागि, त्यो सपोर्ट साथको लागि। त्यही भिडियोले गर्दाखेरि मेरो 200 प्लस सब्सक्राइबर पनि गेन भएको छ होइन। सधैँभरि यस्तै माया गरिदिनु होला होइन। मेरो चाहिँ जुत्ताको बिजोग भइरहेको, जुत्ता बाइक र सबै बिजोग भइसक्यो कन्डिसन चाहिँ। सब सकिङ हुन्छन् कि मैले बाइक चलाएको देख्दाखेरि मायासम्म यस्तो सुताएर चलाइन्छ नि मायासम्म। यहाँ चाहिँ बुवा घाँस लिएर आउनु। यो बाइकको चाहिँ अलिक पछाडि हिँड्नुपर्छ यार, पुरा छेपे मासाला। यहाँबाट यस्तो झरेको त अनि ढुङ्गा झरेर लाग्यो भने त मा कसम सोच्न नि नपरोस् यार त्यस्तो त दिमागमा। उरी बाप्रे,